श्रीमद्भागवतं महापुराणं तृतीयो स्कन्धम् अथ पञ्चविंशति उत्तमो अध्याय। शौनकोवाच कपिलस्तत्त्वसङ्ख्यातां भगवान् आत्ममायया जातः स्वयं साक्षात् आत्मप्रज्ञप्तये नृणां नस्यं वस्मरणं पुंसां वरेण्यं सर्वयोगिनां विश्रुतो श्रुतदेवस्य भूरि तृप्तन्ति मे असव। यद्देवी दत्ते भगवान् स्वच्छन्दात्म आत्ममायया तानि मे श्रद्धानास्य कीर्तन्यान्नुकीर्तय। सुतोवाच द्वैपायन सखस्तेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीत अन्वीक्षिक्यां प्रचोदित। मैत्रेयोवाच पितरी प्रस्थितोरण्यं मातु प्रियचिकीर्षया तस्मिन् बिन्दुसरे आवासीत् भगवान् कपिल किल। सनकजीले आज्ञा गर्नुभयो, तत्त्वहरूको संख्या गर्ने तथा सांख्यशास्त्रका प्रवर्तक भगवान कपिलजी साक्षात् अजन्म नारायण पनि मानिसलाई आत्मज्ञानको उपदेश गर्न भनी आफ्नो मायाले उत्पन्न हुनुभएको। मैले भगवानका अनेक चरित्र सुनेको छु, तापनि यही पुरुषोत्तम योगीहरू मध्येका श्रेष्ठ कपिल देवजीको कीर्ति जति सुने तापनि मेरो इन्द्रियहरू तृप्त हुँदैनन्। आफ्नो योग मायाद्वारा भक्तगणको रुचि अनुसारको शरीर धारण गरेर भगवानले जुन जुन लीला गर्नुहुन्छ ती सबै कीर्तन गरिन योग्य छन्। तिनमा मलाई अत्यन्त श्रद्धा छ। अत ती सबै लीला वर्णन गरेर मलाई सुनाउनुहोस्। सुतजीले आज्ञा गर्नुभयो, हे मुनि, तपाईँले चाहिँ विदुरले पनि जब यो आत्मज्ञान सम्बन्धी प्रश्न गरे त्यस समयमा व्यासजीका सखा मैत्रेयजीले अत्यन्त प्रसन्न भएर यस प्रकारसँग भन्न लाग्नुभयो। मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, पिता वनतिर लागेपछि भगवान कपिल माताको भलो गर्ने इच्छाले त्यही बिन्दुसर तीर्थमा रहन लाग्नुभयो। तमासिनं कर्मणां तत्त्वमार्गाग्रदर्शनं सुसुतं देवहूत्याः धातु संस्मृति वच। देवहूतिरुवाच निर्वीणा नितरां भुवन्न सदेन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धतमो प्रभो। तस्यं तं तमसो अन्धस्य दुष्पारस्याद्य पारकं सचक्षुर्जन्मनान्मन्ते लब्धं मे तदनुग्रहात्। याद्यो भगवान् पुंसामीश्वरो वै भगवान् किल लोकस्य तमसान्धस्य चक्षु सूर्य इवोदित। अथ मे देव समूहो मपाक्रष्टो त्वमर्हसि यो अग्रग्रहो अहं मेति ते तस्मिन् योजितस्त्वया। तं त्वा गताहं शरणं शरण्यं संवृत्यै संसारतरो कुठारां जिज्ञासायाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम्। एक दिन देवहूतिले ब्रह्माजीले भनेको कुरा सम्झेर निश्चल भावले बसेका तत्त्वमार्गका पारदर्शी आफ्ना छोरा कपिल देवलाई भनिन्। देवहूतिले भनिन्, हे भुवन, हे प्रभु, ये दुष्ट इन्द्रियहरूको विषय लालसाले गर्दा म अत्यन्त हैरान भइसकेको छु र यिनको इच्छा पुरा गरौँ भनेर लाग्दामा घोर अज्ञान रूप अन्धकारमा पर्न गएकी छु। यस समयमा तपाईँको कृपाले मेरा जन्मको अन्त्य उपस्थित भएकोले यो दुष्ट र अज्ञान रूप अन्धकारदेखि पार लगाउने सुन्दर नेत्र रूप तपाईँ भेटिनु भएको छ। तपाईँ सम्पूर्ण प्राणीका स्वामी भगवान आदि पुरुष हुनुहुन्छ र अज्ञान रूपी अन्धकारले अन्धो भइराखेका मानिसको निम्ति उदाएका सूर्य जस्तै ज्ञान नेत्र दिने हुनुहुन्छ। यदि मानिसलाई यो देह गेहमा म मेरो भन्ने जुन असत अभिमान हुन्छ त्यो पनि तपाईँकै मायाद्वारा भएको हो, अर्थात् तपाईँले नै गराएको हो। तसर्थ अब मेरो यो महामोह दूर गरिदिनुहोस्। तपाईँ आफ्ना भक्तहरूको संसार वृक्षका लागि बञ्चरो समान हुनुहुन्छ। प्रकृति र पुरुषको ज्ञान प्राप्त गर्ने इच्छाले म तपाईँ शरणागत वत्सलको शरणमा आएको छु। भगवत धर्म जान्नेहरूमा सबभन्दा श्रेष्ठ तपाईँलाई प्रणाम गर्दछु। मैत्रेय उवाच इति सोमातो निरवद्यम् अपि सिद्धं निशम्ये पुंसमापवर्गं वर्धनं धियाभिनन्द्यात्मवत्तां सत्तां गतिर्वभास ईषत् स्मत शोभितानन। श्री भगवान उवाच योगम् आध्यात्मिकं पुंसां मतो निःश्रेयसाय मे अत्यन्तोपरतिर्यत्रं दुःखस्य च सुखस्य च। तमिं ते प्रवक्ष्यामि यमवोचं पुराणगे ऋषीणां स्रोतो कामानां योगं सर्वाङ्गनैपुणम्। चेतः खल्वस्य बन्धाय मुक्तयै चात्मानो मतं गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये। अहममाभिमानेत्थं कामलोभादेवेर्मलै वित्तं यदा मनं शुद्धं अदुःखं सुखं समम्। तदा पुरुषम् आत्मानं केवलं प्रकृते परं निरन्तरं स्वयं ज्योतिरणिमानमखण्डितम्। ज्ञानवैराग्ययुक्तेन भक्तियुक्तेन चात्मना परिपश्यत्युदासीनं प्रकृतिं च हतौजसम्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, परम पवित्र मानिसमा मोक्ष मार्गतिर रति उत्पन्न गराउने आफ्नी आमाको अभिलाषा सुन्दा आत्मज्ञानी सत्पुरुषका गति कपिल देवले मनै मनले उनको प्रशंसा गर्न लाग्नुभयो र मन्द मुस्कानले सुशोभित मुखारविन्दले यस प्रकारसँग भन्न लाग्नुभयो। भगवान कपिलजीले भन्नुभयो, मेरो विचारमा अध्यात्म योग नै मानिसलाई मोक्ष प्रदान गर्ने मुख्य साधन हो। यो द्वारा सुख दुःख दुवैको राम्रोसँग निवृत्ति हुन्छ। हे अनघे, यसको साङ्गोपाङ्गो वर्णन गर्दछु। उहिले नारद आदि ऋषिहरूका अगाडि उनीहरूले सुन्ने इच्छा गरेकाले मैले यसको वर्णन गरेको थिएँ, त्यही अहिले म तपाईँलाई सुनाउँछु। मन नै जीवको बन्धन र मोक्षको कारण मानिएको छ। जुन मन विषयमा आसक्त हुन्छ त्यो बन्धनको कारण बन्दछ र जुन मन परमात्मामा लाग्दछ त्यो मोक्षको हेतु बन्दछ। जुन बेला यो मन म मेरा यो अहमभावलाई उत्पन्न गर्ने काम लोभ मोह आदि विकारदेखि मुक्त भएर पवित्र हुन्छ, त्यस बेला यसलाई न दुःख हुन्छ न सुख हुन्छ, सम अवस्थामा रहन्छ। यस अवस्थामा जीव आफ्नो ज्ञान वैराग्य भक्तिले युक्त भएको हृदयले आत्मालाई माया रहित एकमात्र अद्वितीय भेदशून्य स्वयं प्रकाशमान अखण्ड उदासीन सुख दुःख शून्य देख्न थाल्दछ एवं मायालाई पराक्रम नभएको अनुभव गर्दछ। न युज्यमाना भक्त्यां भगवत्याखिलात्मनि सदृशोऽस्ति शिव पन्था योगिनां ब्रह्मसिद्धये। प्रसङ्गमजरं पाशात्मनं कवयो विदो स एव साधुषु कृतो मोक्षद्वारमपावृतम्। तितिक्षो कारुणिका सुहृदं सर्वदेहिनाम् अजातशत्रव शान्ता साधवो साधुभूषण। मयि नन्येव भावेन भक्ति कुर्वन्ति ये दृढां मत्कृते यत् कर्माणां त्यक्त स्वजनबान्धवा। मदाश्रया कथा पृष्ठा शृण्वन्ति कथयन्ति च तपन्ति विविधास्तापा नैतान् मद्गत चेतस। तयत्ति साधव साधि सर्वसङ्ग विवर्जिता संगते सोतते प्रार्थ्यं संगदोषरायिते। सतां प्रसंगान् मम वीर्य संवेदो भवन्ति हृत्कर्ण रसायन कथा तज्जोषणादासोपवर्ग वर्त्मनि श्रद्धा रतिभक्तिरनुक्रमिष्यति। योगीहरूलाई भगवत प्राप्तिका निम्ति सर्वात्मा भगवानको भक्ति जस्तो मंगलमय मार्ग अर्को कुनै छैन। पण्डितहरू सङ्गत अर्थात् आसक्तिलाई नै आत्मालाई फसाउने अक्षय पासो भन्दछन्। तर यही आसक्ति साधु सज्जन पुरुषहरूसँग गरिएको खण्डमा मोक्षको खुला ढोका बन्न जान्छ। जो मानिस सहनशील, दयालु, समस्त देहधारीको हितचिन्तक, शत्रुहीन, शास्त्र अनुसार चल्ने सत्पुरुषको मान गर्ने हुन्छन्, जो ममा अनन्य भावले सुदृढ भक्ति गर्दछन्, मेरो निमित्त सम्पूर्ण कर्म तथा नाता कुटुम्बीलाई त्याग्दछन् र मेरो पवित्र कथाको परस्पर श्रवण कीर्तन गर्ने गर्दछन्। ममा नै चित्त लगाइराख्ने यस्ता भक्तलाई संसारका नाना किसिमका तापले नै कुनै तरहको कष्ट दिन सक्दैनन्। हे साध्वी, सबै आसक्तिको परित्याग गर्ने यस्ता महापुरुष नै साधु हुन्। तपाईले यस्तै सितको सङ्गत गर्ने इच्छा गर्नुपर्दछ, किनकि आसक्तिले गर्दा हुने समस्त दोषलाई यिनीहरूले दूर गरिदिन्छन्। सत्पुरुषहरूसितको समागम मेरो पराक्रमको यथार्थ ज्ञान गराउने तथा हृदय र कानलाई मिठो लाग्ने कथा चल्दछ। यी कथा सुन्नाले मोक्ष मार्गमा श्रद्धा, प्रेम र भक्तिको क्रमशः विकास हुन थाल्दछ। भक्त्या पुमान जात विराग इन्द्रियादम दृष्ट श्रुतान इन्द्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यति ऋजुर्भियोगमार्गै। असेवयां प्रकृते गुणानां ज्ञानेन वैराग्य विरिजिं व्यतेनं योगेन मय्यार्पिताया च भक्त्या मां प्रत्यागात्मा मिवारुन्धे। देवहूतिरुवाच काचित्तो योचितां भक्ति कीदृशी मम गोचर या पदं ते निर्वाणं मञ्जसान्वस्नुवा अहं युयोगो भवद्बाणो निर्वाणात्मस्तत्त्वयोदित किं दृश कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। तदेतन्मे विजानीहि यथाहं मन्दधीर्हरे सुखं बुद्ध्यये दुर्वेदं योषां भवदनुग्रहात्। फेरि सृष्टि आदि गरिएका मेरा लीलाहरूको श्रवण गर्नाले प्राप्त भएको भक्तिद्वारा लौकिक एवं पारलौकिक सुखमा वैराग्य भएपछि मानिस सावधानीसँग योगको भक्ति प्रधान सरल मार्गको अवलम्बन गरी चित्तलाई वशमा गराउने यत्न गर्न थाल्दछन्। यस प्रकारसँग प्राकृतिक गुणबाट उत्पन्न भएका शब्द आदि विषयको सेवन नगर्नाले, वैराग्यद्वारा बढेको ज्ञानले, योगले र ममाथि गरिएको सुदृढ भक्तिले मानिस सर्वअन्तर्यामी मलाई यही देहमा प्राप्त गर्दछ। देवहूतिले भनिन्, हे भगवान, तपाईमा कसरी भक्ति गर्नुपर्दछ? म जस्ती अबलाले बुझ्न सक्ने तपाईको त्यो भक्तिको स्वरूप कस्तो छ, जुन भक्तिद्वारा म सजिलैसँग तपाईको निर्वाण पद मोक्ष स्वरूप पद प्राप्त गर्न सकौँ। हे मोक्ष स्वरूप, जसद्वारा तत्त्वज्ञान प्राप्त हुन्छ, जसले लक्ष्यलाई छोड्ने बाण जस्तै भगवानको प्राप्ति गराउँछ, त्यो तपाईले भनेको यो कस्तो छ र त्यसका अङ्ग कति छन्? हे हरे, यो सब मलाई यस प्रकारसँग भन्नुहोस् कि मन्दमती म स्त्री जातिले पनि तपाईँको कृपाले यस दुर्बोध विषयलाई सजिलैसँग बुझ्न सकौँ। मैत्रेय उवाच विदित्वार्थं कपिलो मातुरेत्यं जातस्नेहो यत्र त्वन्वाभिजातः तत्त्वाम्नाय यत् प्रवदन्ति साङ्ख्यं प्रोवाच वये भक्ति वितानयोगम्। श्री भगवानुवाच देवानां गुणलिङ्गानामानुस्त्र विवेककर्मणां सत्त्वो एवैक मनसो वृत्ति स्वाभाविके तु या अनिमित्ता भागवतीं भक्तिं सिद्धिर्गरीयसी जरयन्त्यासु या कोशं निर्गीण मनलो यथा। नैकात्मतां मे स्पृहन्ति केचिन्मत्पद सेवारिता मदीया योऽन्यन्यो भागवतां प्रसज्ये सभाजयन्ते मम पौरुषाणि। मैत्रेयजीले भन्नुभयो, जसको शरीरबाट उहाँले स्वयं जन्म लिनुभएको थियो ती आफ्नी आमाको यस्तो अभिप्राय बुझेपछि कपिलजीको हृदयमा प्रेमको बाढी उठेर आयो र उहाँले प्रकृति आदि तत्त्वको निरूपण गर्ने शास्त्र जसलाई सांख्यशास्त्र तथा भक्तिलाई बढाउने योग भन्दछन् वर्णन गर्नुभयो। भगवानले भन्नुभयो, एकमात्र भगवानमा जसको चित्त लागेको छ त्यस्ता मानिसको वेदविध कर्ममा लागेको तथा विषयहरूको ज्ञान गराउने कर्म इन्द्रिय ज्ञानेन्द्रिय दुवै प्रकारका इन्द्रियहरूको सत्वमूर्ति श्रीहरिमा जुन स्वाभाविक प्रवृत्ति हुन्छ त्यही भगवानको अहैतुकी भक्ति हो। यो भक्ति मुक्तिभन्दा पनि ठुलो छ, किनकि जसरी जठरानलले खाएको अन्नलाई पचाइदिन्छ त्यसै गरी यसले पनि कर्म संस्कारको भण्डार रूप लिङ्ग शरीर वासनालाई तत्कालै भस्म गरिदिन्छ। किन्तु मेरो चरणको सेवामा तत्पर रहने, मेरै प्रसन्नताको निम्ति सबै कर्म गर्ने एवं सदा सर्वदा परस्पर एकात्रित भएर प्रेमपूर्वक मेरै पराक्रमको चर्चा गरिरहने पूर्ण भागवत भक्त मसँगको एकीभाव सायुज्य मोक्षको समेत इच्छा गर्दैनन्। पश्यन्ति ते रुचिराण्यव्य सन्त प्रसन्न भक्तारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयानि वदन्ति। तैर्दर्शनीयावयवै हृदार विलास हासेच्छित वामसूक्तै ऋतात्मनो ऋतप्राणस्य भक्तिरचिन्नोतो मे गति मन्निवे प्रयुङ्क्ते। अथो व्योतिं मम माया विनस्ता मैश्वर्यमष्टाङ्ग मनोप्रवृत्तिं श्रियं भागवतीं वास्प्रियन्ति भद्रां परस्य मेते शृणुवते तु लोके। न कर्हिचिन्मत्परां शान्तरूपे नङ्क्षेन्ति नो मे निमिषो लेडियति। एषा मम प्रियात्मा स्वतश्च सखा गुरु सुहृदो दैवमिष्टम्। हे माताजी, साधुजन प्रसन्न मुख र अरुण नेत्रले युक्त भएको मेरो परम सुन्दर सकल कामनालाई पूर्ण गर्ने दिव्य रूपको प्रतिमा आदिमा दर्शन गर्ने इच्छा गर्दछन् र ती प्रतिमालाई दक्ष गरेर हरे राम हरे कृष्ण इत्यादि वचन प्रेमपूर्वक गाउँदछन्। दर्शनीय अङ्ग प्रत्यङ्ग उदार हास विलास मनोहर कृपा दृष्टि तथा मधुर वाणीले युक्त भएका मेरा ती रूपको माधुरीमा तिनका मन र इन्द्रियहरू आसक्त भएका तिनीहरू मुक्तिको समेत इच्छा गर्दैनन्। तर पनि मेरो भक्तिले तिनलाई त्यस परम पदको प्राप्ति गराइ नै दिन्छ। अविद्याको निवृत्ति भएपछि मेरो मायाले रचिएका सत्यादि लोकको भोग सम्पत्ति भक्तितिरको प्रवृत्ति भएपछि स्वयं प्राप्त हुने अणिमादि गरिएका आठै योग सिद्धिको ऐश्वर्य तथा वैकुण्ठ लोकको ऐश्वर्यको समेत यिनीहरू कामना गर्दैनन्। तर मेरो लोकमा पुगेपछि एकमात्र मनै प्रिय आत्मा पुत्र मित्र गुरु उपदेशक सुहृद हितकारी र इष्टदेव पूज्य छु। ती मेरै आश्रयमा रहने भक्तजन वञ्चित हुँदैनन् र तिनलाई मेरो कालचक्रले ग्रस्त गर्न सक्दैन। इमं लोकं तथैव मोहात्मनमुभयायिनम् आत्मानमनुयेचेहं यरायं पशवो गृह। विसृज्य सर्वनन्याश्च मामेवं विश्वतो मुखं भजन्त्यनन्यया भक्त्या तान् मृत्युरति पारये। नायत्रं मद्भगवतं प्रधान पुरुषेश्वरात् आत्मान सर्वभूतानां भयं तीव्र निवर्तते।
वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्याग्नि मृत्युश्चरति मद्भयात्। ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिन क्षमाया पादमूलं मे प्रविशन्ति कुतो भयम्। एतावानेव लोकेऽस्मिन् पुंसां निःश्रेयसोदय तीव्रेण भक्तियोगेन मनो मय्यार्पितं स्थिरम्। हे माताजी, जो मानिस यस लोक परलोक र यी दुवै लोकमा साथ जाने वासनामय लिङ्गदेह अर्थात् उपाधियुक्त आत्मा तथा शरीरसित सम्बन्ध राख्ने धन पशुगृह आदि सम्पूर्ण पदार्थलाई त्यागेर अनन्य भावले मेरो भजन गर्दछन्, मृत्युरूप संसार सागरदेखि म पार लगाइदिन्छु। म साक्षात् भगवान हुँ, प्रकृति माया पुरुष आत्मा को ईश्वर हुँ एवं समस्त प्राणीको आत्मा हुँ। मेरो सिवाय अरू कसैको सहायताले मृत्युरूपमा भयबाट छुटकारा पाउन सकिन्न। मेरो डरले हावा चल्दछ, सूर्यले तातो गर्दछन्, इन्द्रले वर्षा गर्दछन्, अग्निले भस्म गर्दछ तथा मेरै डरले मृत्यु आफ्नो काममा प्रवृत्त हुन्छ। योगीजन ज्ञान वैराग्यले युक्त भएको भक्ति योगद्वारा शान्ति प्राप्तिको निम्ति मेरो निर्भय चरणा कमलको आश्रय लिन्छन्। तीव्र भक्ति योगद्वारा ममा लागेर चित्त स्थिर हुनु नै संसारमा मानिसको निम्ति सबभन्दा ठुलो कल्याण प्राप्ति हो। अर्थात् मेरो निष्काम भक्ति नै मोक्षको शुद्ध मार्ग हो। इति श्रीमद्भागवते महापुराणं तृतीय स्कन्धे कपिलोपाख्याने पञ्चविंशति उत्तमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।